नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य। हामी युवाहरू हौँ र हाम्रो हात र काँधमा छ कि हामीले आउँदो पहाडको भविष्य कहाँ लानुपर्ने, आउँदो पहाडलाई कस्तो निर्माण गर्नुपर्ने भनेर। र हामी युवाहरू भएपछि सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने आँट र साहस राख्नुपर्छ। यो किन भन्नुपर्दैछ भन्दाखेरि आजभन्दा 3 दिन अगाडि हामीले कालिम्पोङको एउटा गरिमाई स्कुलमा त्यस जग्गाका नोमिनेटेड चेयरम्यान सरले त्यस स्कुलको विद्यार्थीहरूको अगाडि मैले यस स्कुलमा सेकेन्ड डिभिजनमा यस स्कुलमा चोरेर सेकेन्ड डिभिजन माध्यमिक पास गरेको भन्ने एउटा जुन मेसेज दिएको थियो, त्यसको हामीले घोर विरोध गरेको थियौँ र अहिले पनि हामी त्यसको घोर विरोध गर्छौँ। र आज एउटा सामाजिक सञ्जालमा एउटा हाम्रो जुन त्यस भिडियोको प्रतिक्रिया भिडियो देख्न पायौँ र जो दाजुहरूले बनाउनु भयो उहाँहरूको हामीले रेस्पेक्ट गर्छौँ, हामीलाई इन्डिभिजुअलमा उहाँलाई भन्नु केही छैन। तर उहाँहरूले भन्नुहुँदैछ हामीले जुन भिडियो बनायो त्यसले स्कुलको के गयो नामको, स्कुलको नाम बदनाम भयो भन्ने कुरो उहाँले भन्नुहुँदै रहेछ। र हामी फर्स्ट अफ अल भन्न चाहन्छौँ, हामी कन्सर्न युथ अफ हिल्सद्वारा जति पनि भिडियो बनाएका छौँ त्यस भिडियोमा हामीले 99% स्कुलको नाम भनेका छैनौँ र यस भिडियोमा पनि हामीले स्कुलको नाम उच्चारण गरेका छैनौँ, किनभने हामीलाई पनि थाहा छ स्कुलको आफ्नो गरिमा हुन्छ, दुई तिनजनाले गर्दाखेरि स्कुलको गरिमालाई बिगार्नु हुँदैन भनेर हामीलाई पनि थाहा छ। र जसले भने इभन उहाँको नाम पनि हामीले उच्चारण गरेको छैनौँ, किनभने उहाँ एउटा इन्डिभिजुअल हुनुहुन्छ, हामीले उहाँको पोस्टको नामको उच्चारण गरेको छौँ। र काइन्डली तपाईँले भिडियो हेर्नुहुन्छ भने चाहिँ पुरा भिडियो हेर्नुहोस्, किनभने हामी कन्सर्न युथ अफ हिल्सद्वारा अहिले कुनै पनि प्रतिक्रिया दिनुपर्छ भने अहिले प्रतिक्रिया दिनु सक्दैनौँ। हामीले पहिला एनालाइज गर्छौँ र त्यो एनालाइज गरेर हामीले जुन कुरो बोल्नुपर्छ त्यो तिन चारजना स्टडी टिम राखेको छौँ, त्यसपछि मात्रै हामीले भिडियो बनाएको हुन्छौँ। र हामी काइन्डली भन्न चाहन्छौँ, तपाईँले कहाँनिर देख्नु भएको छ हामीलाई भनिदिनुहोस्, हामी सही हुन्छौँ भन्ने छैन, जहिले पनि हाम्रोबाट पनि गलत हुनसक्छ र तपाईँले हामीलाई देखाइदिनुहोस्। यदि हामी गलत भएको छौँ, स्कुलको नाम उच्चारण गरेको छौँ, कसै इन्डिभिजुअलको नाम उच्चारण गरेको छ भने हामी उहाँहरूको अगाडि गएर माफ माग्नु तयार छौँ, स्कुलको अगाडि गएर माफ माग्नु तयार छौँ, किनभने हामी युवाहरू भएपछि सहीलाई सही भन्नु सक्नुपर्छ र गलतलाई गलत भन्नु सक्नुपर्छ। र दाजुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले त्यो भिडियो तपाईँ त्यहीँ हुनुहुन्छ भन्नुहुँदै थियो, मेरो आदरणीय दाजु, तपाईँलाई के लाग्छ कि अब तपाईँको अगाडि नै मैले यस स्कुलमा चोरेको भन्ने, यस स्कुलमा चोरेर चाहिँ मैले क्लास 10 पास गरेको भन्दाखेरि तपाईँलाई अलिकति पनि मनमा लागेन? तपाईँलाई अलिकति पनि मनमा लागेन कि त्यसले गर्दा नानीहरूलाई नेगेटिभ इम्प्याक्ट हुँदैछ भनेर? त्यो भिडियो लाइभ छ, हामीले त्यो भिडियो त चाहेको भए हामीले सेयर गर्न सक्थ्यौँ, तर हामीलाई पनि स्कुलको गरिमाको थाहा छ, त्यो भिडियो हामीले सेयर पनि गरेनौँ। र तपाईँलाई लाग्दैन कि त्यो भिडियोले गर्दा हाम्रो नानीहरूको इम्प्याक्ट नेगेटिभ जान्छ, त्यो भिडियोमा जे बोलेको छ त्यसले गर्दा स्कुलको नाम बदनाम हुन्छ भनेर तपाईँलाई लागेन? यदि लागेको छ भने तपाईँले भन्नुहोस्, तपाईँ युवा हो, तपाईँले गलतलाई गलत भन्नु सक्नुपर्छ र हामी गलत छ भने हामीलाई पनि देखाइदिनुहोस्। र फेरि पनि भन्छु, हामी तपाईँलाई विरोध, तपाईँको इन्डिभिजुअललाई विरोध गर्नु आएको होइन र तपाईँलाई समर्थन पनि गर्नु आएको होइन। हामी अहिले पनि अडन छौँ, त्यो जुन भिडियोमा मैले चोरेर विद्यार्थीहरूको अगाडि चोरेर माध्यमिक पास गरेँ भन्ने, त्यसको हाम्रो सोसाइटीलाई गलत मेसेज जान्छ भन्ने हामीलाई लाग्छ र यसको हामी अहिले पनि घोर विरोध गर्छौँ। Thank you.